सर नमस्कार, आराम हुन्छ सर?
नमस्कार नमस्कार, आरामै छु सर।
आज हामीसम्म विशेष हाम्रा व्यक्तित्व समाजसेवी लालबहादुर चौधरी सर पुग्नु भएको छ र उहाँ चाहिँ आज शान्ति टोल र प्रगति टोललाई जोड्ने सडक जुन बलवान सडक भएको छ, यो सडकको निगरानीको लागि उहाँ पुग्नु भएको छ। सर्वप्रथम उहाँलाई म धन्यवाद। सर नमस्ते, आराम हुन्छ सर?
नमस्ते। हजुर हजुर।
के छ सर, के भन्न चाहनुहुन्छ आज?
सबभन्दा पहिले त आज यो यसो बिहान बिहान चिसोको मौसममा यहाँ नयाँ बाटो हेर्दा गौरव लागेको छ, खुसी लागेको छ। अब यी बाटाहरूले पनि अब यहाँको मुहार फेर्ने देखिएको छ। अब यो शान्ति टोलदेखि पर सैनाल देवताको थान छ, त्यो सैनाल देवताको जुन शक्तिले यो चाहिँ हामीले जुन शक्ति र शक्तिपीठको रूपमा हामी चाहिँ मान्दै आएको छौँ, त्यसकै शक्तिपीठलाई एउटा बलवानको रूपमा, बलवान देवताको रूपमा यो चाहिँ बलवान सडक पनि हामीले चाहिँ नामाङ्कन गरेका छौँ। यो बलवान सडकमा जसले सहयोग गर्नुभएको छ सबैलाई चाहिँ बलवान हाम्रा चाहिँ सैनाल देवताले उन्नति प्रगति गर्नुहुनेछ। यसै गरिका हामी पनि अझ यो हाम्रा स्थानीय सरकार, वडाध्यक्ष लगायत हाम्रा मेयर, त्यसै गरी हाम्रा प्रदेश सरकारका हाम्रा माननीयज्यूहरूलाई पनि यो सडकमा आफ्नो अवमूल्यन, आफ्नो सहयोग गर्नुहुनेछ र उहाँहरूको पनि उन्नति प्रगतिका लागि हाम्रो सैनाल देवताले चाहिँ एकदमै उहाँहरूको चाहिँ उच्च मूल्याङ्कन गर्दै हाम्रा सैनाल देवताले उहाँप्रति एकदमै भाव प्रकट गर्दै उहाँहरूको उन्नति प्रगतिको कामना हामी गर्दछौँ र चाहन्छौँ हाम्रो सैनाल देवता प्रगति टोल जोड्ने सडक यो भर्खरै जुन खुलेको छ, अब यो सडकलाई चाहिँ अझ स्तर उन्नति गर्नका लागि यसलाई चाहिँ अझ यसलाई चाहिँ बाटोको रूपमा एकदमै यसलाई चाहिँ सुचारू गर्नका लागि हाम्रा स्थानीय सरकारले जुन सहयोग गरेको छ, स्थानीय सरकारका मेयर लगायत वडा अध्यक्षज्यूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यसका लागि पहल गर्ने पहल कदमी विशेष गरेर हाम्रा आदरणीय मित्र पदम सुनार र एक खबरका सञ्चालक सम्पादक उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो बाटोको लागि आफ्नो जमिन दिएर यो बाटोलाई बनाउन सहजता प्रदान गर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। किनभने बाटो नै विकासको एउटा मूल मुख्य चिज रहेकोले बाटो भएन भने हाम्रो चाहिँ विकासका कुराहरू धेरै जसो चाहिँ रोकिन जान्छन्। त्यसैले बाटो नै सबभन्दा ठुलो मूलभूत कुरो रहेको हुनाले बाटो जसरी खुलिएको छ, यो बाटोले यहाँको समृद्धि, यहाँको विकासको लागि चाहिँ एकदमै महत्त्वपूर्ण योगदान भएको छ। यसका लागि अबका आउँदा दिनमा प्रदेश सरकारका हाम्रा माननीय ज्यू जस्तै हाम्रा आदरणीय प्रदेश सभाका सदस्य आदरणीय ओम विक्रम भाट सरलज्यू हामी चाहिँ हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रा प्रदेशकै हाम्रा चाहिँ माननीय गीता चौधरीज्यूलाई पनि मैले चाहिँ हार्दिक अनुरोध गर्दछु, यो बाटोको अवलोकन गरेर यो बाटो स्तर उन्नतिका लागि छिटो पहलकदमी गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा केन्द्रबाट पनि यो बाटोको लागि यहाँ हाम्रो चाहिँ एउटा पुल चाहिने नितान्त आवश्यकता छ। यो पुलका लागि पनि हाम्रो चाहिँ केन्द्र सरकारसँग भनेर हुन्छ कि प्रदेश सरकारकै बजेटले चाहिँ भ्याउँछ भनेर यो पुल, यो सानो हाम्रो घलघले नाला रहेको छ, यो नालामा पुल अति आवश्यक भएकोले पुलको लागि पनि उहाँहरूले चाहिँ एकदमै पहल गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। प्रदेश सरकार लगायत स्थानीय सरकार र केन्द्र सरकारले यो बाटोको अब मुहार फेर्नका लागि, यहाँका जनताका लागि मुहार फेर्नका लागि अब यो बाटोले जसरी यो चाहिँ यो बाटो यो जमिनलाई चाहिँ त्यतिकै हामी चाहिँ सुनलाई पनि हामी चाहिँ फलाम बनाएका थियौँ, तर आज यो फलाम चाहिँ सुन भएको यसो देख्दाखेरि अब पुरै यो चाहिँ भोलि चाहिँ आवासीय क्षेत्र हुन सक्ने, यहाँ चाहिँ यहाँको जग्गाको मूल्याङ्कन गर्न पनि सजिलो हुने, भोलि चाहिँ यहाँका बसोबास बस्ती बस्न पनि सक्ने एकदमै राम्रो चाहिँ भएको छ। त्यसैले यहाँका जनताहरूलाई, यहाँका स्थानीय हाम्रा दाजुभाइ दिदीहरूलाई चाहिँ धन्यवाद दिँदै अझ यो चाहिँ सडकलाई स्तर उन्नति गर्नका लागि एकदमै पहल गरिदिनका लागि मैले चाहिँ प्रदेश सरकारका माननीय द्वय हाम्रा ओम विक्रम भाट सरलज्यू र गीता चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।